सम्पूर्णमा नमस्कार। सधैँ झैँ तपाईहरुको माझ आज पनि हामी उपस्थित अतिथि लिएर आइसकेका छौँ। आज हामी धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व र धर्म विषयमा प्रवचन गर्ने श्री बलराम तिमल्सिना गुरु हुनुहुन्छ। धर्म, गीता र वेद र उपनिषदको विषयमा आदरणीय गुरुसँग छलफल गर्नेछौँ। भगवद् गीतामा वास्तवमा के हो र गीता केवल धार्मिक ग्रन्थ हो कि जीवन जिउने विज्ञान पनि हो भन्ने विषयमा आम जनताले बुझ्ने गरी बताइदिनुहोस् न गुरु।
धन्यवाद। भगवद्गीता कर्म, भक्ति र ज्ञानको त्रिवेणी हो।
हजुर गुरु।
भगवद्गीतामा कर्म सम्बन्धी व्याख्या पनि राम्रोसित बताइएको छ, भक्तिको कुराहरू पनि राम्रोसित बताइएको छ। यस्तो राम्रोसित भक्तिको कुरा बताइएको छ कि यो गीताको भक्ति काण्ड हेरेपछि अरू कुनै भक्ति हेर्नुपर्ने आवश्यकता नै रहँदैन। यति राम्रोसित भगवान कृष्णले बताउनु भएको छ। र ज्ञानको कुरा पनि बडा राम्रोसित भगवान श्रीकृष्णले बताउनु भएको छ। अब रह्यो कर्मको कुरो। कर्मको प्रसङ्गमा चाहिँ भगवान श्रीकृष्णले यहाँ सकाम कर्मलाई बताउनु भएको छैन, केवल निष्काम कर्मलाई बताउनु भएको छ। त्यसको कारण के भने सकाम कर्म चाहिँ नि भौतिक कामको लागि अथवा बढीमा स्वर्गसम्म जान सक्ने उसको लागि सकाम कर्म हो। तर यो गीता भनेको मूलतः आत्मज्ञान प्राप्त गरेर यो संसारको दुःखबाट छुटेर 84 लाख योनिको चक्करबाट छुट्नको लागि भगवान श्रीकृष्णले यो गीताको माध्यमबाट, गीता बताएर अर्जुनलाई माध्यम बनाएर हामीलाई बताउनु भएको गीता हो। त्यसैले कर्मको विषयमा चाहिँ भगवान श्रीकृष्णले केवल निष्काम कर्मको मात्रै यहाँ वर्णन गर्नुभएको छ। यद्यपि अब वेदमा त सकाम कर्मको कुरो पनि आउँछ, तर सकाम कर्मले मान्छेको दुःख निवारण हुँदैन। बढी से बढी स्वर्ग जान्छ र स्वर्ग पुगेर फेरि फर्कन्छ। त्यत्वा भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, भगवान श्रीकृष्णले भन्नुभयो गीतामा। त्यसकारण सकाम कर्मलाई पुरै डिनाइ गर्नुभएको छ भगवान कृष्णले गीतामा। अब रह्यो प्रसङ्ग भक्ति। भक्ति त्यो प्रेमको गहिराई हो। अब प्रेम भन्नाले यहाँ कस्तो आउँछ कुरा भने भौतिक प्रेम पनि हुन्छ, आध्यात्मिक प्रेम पनि हुन्छ। भने मतलब के भने भौतिक प्रेम भनेको कोही मानिसले कोही मानिसलाई सँग प्रेम गर्नु, जस्तो बाउले छोरालाई प्रेम गर्नु, छोराले बाउलाई प्रेम गर्नु, श्रीमानले श्रीमतीलाई प्रेम गर्नु, श्रीमतीले श्रीमानलाई प्रेम गर्नु। यो भौतिक प्रेम, यसले हाम्रो दुःख निवारण हुँदैन। यसले के गर्छ, यो संसारी प्रेम अर्थात् संसारी भक्ति, भक्ति भनेको प्रेम हो, उपासना, नजिक बस्नु। त त्यो यो भौतिक प्रेमले चाहिँ नि हामीलाई 84मै घुमाइरहन्छ। 84 लाख योनिको चक्कर भनिन्छ नि, त्यसबाट मुक्ति प्राप्त हुँदैन। तर ईश्वरमा गरेको जुन भक्ति छ, त्यो ईश्वरमा भएको भक्ति, त्यो ईश्वरमा भएको भक्तिले चाहिँ नि भक्ति दृढ भएर आत्मज्ञान प्राप्त गरेर भक्ति दृढ भएपछि चित्त पूर्ण रूपले शुद्ध हुन्छ र चित्त पूर्ण रूपले शुद्ध भएपछि त्यसले आत्मज्ञान प्राप्त गरेर मुक्ति प्राप्त गर्छ। मुक्ति भन्नाले मैले अघि नै भने 84 लाख योनिको चक्कर छुट्छ, यो संसारमा फेरि आउनु पर्दैन, ब्रह्ममा गएर मिल्छ। न तस्य प्राणा उत्क्रमन्ति, उपनिषदले भन्छ, न तस्य प्राणा उत्क्रमन्ति, त्यो फेरि उत्क्रमण भएर आउँदैन, त्यो ब्रह्ममा विलीन हुन्छ। अब ज्ञानको कुरो के छ भने गीताको ज्ञानको कुरो चाहिँ एउटा चाहिँ चित्त शुद्ध गराउँदै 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 निष्काम कर्म भक्ति योग साधना, योग पनि भक्तिमै पर्छ, योग साधना पनि कर्ममै पर्छ। गर्दै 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 चित्त शुद्ध गरेर आत्मज्ञान प्राप्त गरेर मुक्त गर्ने कुरो यो गीताको अन्तिम अन्तिम लक्ष्य। त्यो कुरो भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। यो रह्यो गीताको।
जस्तो तपाईले कर्मयोग, भक्तियोग, ज्ञानयोगको विषयमा व्याख्या गर्नुभयो, यी मध्ये युवा पुस्ताको लागि कुन चाहिँ मार्ग बढी उपयुक्त हुन्छ त गुरु?
हजुर। अब यस्तो छ, अब मैले हेर्दाखेरि त तिनटै उपयुक्त छ।
हजुर,
किनभने अब सबैलाई युवा पुस्ता मात्रै होइन, यहाँ त सबै मानव जातिलाई यो दुःखबाट त पार हुनु छ नि, होइन?
एकदम हो।
दुःख त कसैले खोजेको छैन, संसारमा त दुःख छ, होइन?
हजुर,
भगवान श्रीकृष्णले नै गीतामा भन्नुभएको छ, इन्द्रियार्थेषु वैराग्य मनहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। हेर अर्जुन, यो इन्द्रियादिमा तिमी दुःख देखा, दुःख छ पनि, होइन?
हजुर,
अब हेर्नुहोस्, मानिसको जीवन, मानिस मात्रै के सबै प्राणीको रोग भोग शोक सबै त छ, केही न केही पक्कै छ, कम बेसी।
एकदम, हजुर,
त्यसैले युवालाई मात्रै होइन, युवालाई त हुँदै हो। युवालाई किन भनेदेखि युवालाई सुरुदेखि नै अध्यात्ममा जागरण गराउन सक्यो भने अनि त्यो दृढ भएर छिटै पार लाग्न सक्छ भन्ने कुरा हो। तर अरूको लागि त अब दिन समय बितिसकेका हुन्छ नि, मृत्यु त अनिवार्य छ, मृत्यु छिटो छिटो आउँछ।
हजुर,
अरू उमेर ढल्किसकेका मान्छेहरू त छिटो मृत्युमा प्राप्त हुन्छन्। कहिले चित्त शुद्ध गरेर कहिले ज्ञान भएर कहिले मुक्त हुने गाह्रो छ। त्यसैले युवालाई विशेष लक्षित गरे भन्ने चाहिँ कुरो ठिकै हो, तर यो सबैको लागि अति आवश्यक छ। त्यसैले यो युवालाई मात्र भन्न चाहिँ मिल्दैन, सम्पूर्ण प्राणी मात्रको लागि हो। किनभने अब हाम्रो वेद मन्त्र एउटा छ, जुन कुरो जगतगुरु भाष्यकार भगवान आदि शङ्कराचार्यले भन्नुभयो, जन्म दुःखम जरा दुःखम मृत्यु दुःखम पुनः पुनः संसार सागर दुःखम तस्मात् जाग्रत जाग्रत। यो संसारमा जन्मनु दुःख छ, बुढो हुनु दुःख छ, मर्नु दुःख छ। यो तपाईँ हामी सबैले जानेको कुरा हो। जन्मनु दुःख छ पक्कै पनि, जन्मने बेला कस्तो दुःख हुन्छ, जन्मँदा दुःख हुन्छ। बुढो हुनु कसैलाई पनि मन छैन, तर बुढो हुनै पर्छ, बुढो हुनु पनि दुःख छ। सधैँ जवान त कोही पनि हुँदैन, जवानीमा पनि दुःख छ, रोग भोग सब त छँदैछ नि।
एकदम,
मर्नु दुःख छ, मर्नुदेखि मान्छे डराउँछ, जतिसुकै डराए पनि मर्नै पर्छ। मरेर फेरि विभिन्न योनिमा जन्म लिने हाम्रो वेदले बताउँछ। मान्छेमा त यस्तो दुःख छ भने अरू योनिमा झन् दुःख हुन्छ। त्यो हाम्रो भैँसी भयो, बोका भयो, कुखुरा भयो, जन्म भयो भने हेर्नुहोस् न, त्यहाँ हाम्रो मैती देवीमा दक्षिणकालीमा लगेर रेट्छ नि, दुःख छैन?
हजुर, छ एकदम
दुःख छ है। पशु योनिमा त झन् दुःख छ।
हो।
अब मान्छेको पनि हेर्नुहोस् त, तपाईँ युक्रेनको वार, प्यालेस्टाइनहरूको वार, इजरायल अमेरिका प्यालेस्टाइनको वार, होइन?
इजरायल इरानको
अब अशान्ति जहाँ तहीँ मान्छे मरेका छन्, के काटेका छन्, के गरेका छन्, के गरेका छन्, दुनियाँ लफडा त चलिरहेकै छ। तीन किसिमको दुःख हुन्छ, आदिदैविक, आदिभौतिक, आध्यात्मिक। तीन दुःखले सम्पूर्ण मनुष्यलाई सताइरहेकै छ। मनुष्यलाई मात्र के, सम्पूर्ण जीवलाई सताएको छ। आदिदैविक, आदिभौतिक, आध्यात्मिक। आदिभौतिक दुःख भने के भने यही संसारमा भएको, उसले उसलाई हानेको छ, उसले उसलाई हानेको छ, लडाइँ झगडा, अदालत नानाभाँती मुद्दा हालेको छ, के गरेको छ, होइन? अब आदिदैविक दुःख कहिले भुइँचालो आउँछ, कहिले आँधी पहिरो आउँछ, त्यो पनि दुःखै छ।
एकदम,
आध्यात्मिक दुःख दुई प्रकारको आध्यात्मिक दुःख हुन्छ हेर्नुहोस्, शरीरमा हुने रोग र मनमा हुने टेन्सन, चिन्ता।
यो आध्यात्मिक दुःखले पनि मान्छेलाई सताइरहेकै छ। त्यसैले संसार दुःखमय छ। जगद्गुरु भाष्यकार भगवान आदि शङ्कराचार्यले भन्नुभयो, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम गोविन्दम भज मूढमते। हेर, यो संसारमा जन्मनु दुःख छ, पक्का हो, जन्मनु दुःख छ। बुढो हुनु दुःख छ, बुढो हुन कसैलाई मन छैन तर हुन्छ, प्रकृति नै त्यस्तै छ। मर्नु दुःख छ, मर्ने नाम सुन्न साथ मान्छे डराउँछ, तर जतिसुकै डराए पनि नमरी सुख छैन। तर जसले निष्काम कर्म गर्दै, भक्ति गर्दै, योग ध्यान प्राणायाम आदि गर्दै, चित्त शुद्ध गर्दै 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 गएर आत्मज्ञान प्राप्त गरेर मुक्त हुन्छ भने, आत्मज्ञान प्राप्त गरेर मुक्त हुन्छ, आत्मज्ञान प्राप्त गरेर मुक्त हुन्छ भने यो सबै दुःख हरायो। तर अब यसमा के छ भने अरू दुःख त भोग्नै पर्छ, प्रारब्ध छैन्जेल। भगवान श्रीकृष्णले भागवतको एकादश स्कन्धमा भन्नुभयो, दैवाधीने शरीरेस्मिन् गुणभावेन कर्मणा वर्तमानो बुधस्तत्र कर्तास्मिति निबध्यते। हेर, दैव भनेको प्रारब्धको अधीनमा यो शरीरका क्रियाकलाप चलिरहेको छ। त्यसैले त्यो प्रारब्धले हुने दुःखहरू भोग्नुपर्छ सबैले। तर जब आत्मज्ञान प्राप्त भयो नि, आत्मज्ञान प्राप्त भइसकेपछि मुक्त हुन्छ। अब फेरि जन्म मृत्युको चक्कर छुट्यो, प्रारब्ध पनि अब बनेन, दुःख त छुट्यो। हरेक मानिसले चाहिएको त सुखै आनन्दै हो।
एकदम।
त्यस कारणले यो भगवान श्रीकृष्णले यो भन्नुभएको छ। र यो केवल युवा वर्गको, युवा युवती वर्गको लागि मात्रै होइन, यो सम्पूर्ण मानव जातिको लागि हो।
जस्तो यो वेदलाई सनातन ज्ञानको मूल स्रोत पनि भनिन्छ, चार वेदको मुख्य विशेषता र उद्देश्य के के छन् त गुरु?
यसो हो, चारै वेदमा के छ भने अब वेदमा 1 लाख मन्त्रहरू छ भनेर भनिन्छ। त्यसमा 80,000 कर्मकाण्ड, 16,000 भक्तिकाण्ड र 4,000 ज्ञानकाण्ड भनेर भनिन्छ होइन।
हजुर,
त्यो अब मैले अघि नै पनि वर्णन गरेँ गीताको प्रसङ्गमा। कर्मकाण्ड सकाम र निष्काम अघि नै मैले भने, यसलाई किन दोहोऱ्याइरहँ।
एकदम। हजुर
त्यो सकाम पनि, सकाम कर्मकाण्ड पनि वेदमा छ, निष्काम कर्मकाण्ड पनि वेदमा छ। कर्मकाण्ड छ, त्यसलाई सकाममा गर्ने हो कि निष्काममा गर्ने हो आफ्नो खुसी भयो होइन। अब भक्तिकाण्ड पनि छ, उपासना काण्ड र ज्ञानकाण्ड पनि छ वेदमा। अब भगवान वेदव्यासले के गर्नुभयो भने हामीलाई सजिलो पार्नको निमित्त खास गरी उपासना काण्ड चाहिँ नि छुट्याएर वेदबाट, वेदकै अङ्ग हो, वेदबाट छुट्याएर भगवान वेदव्यासले उपनिषदको रूपमा तयार पारिदिनु भयो। फेरि यसको मतलब यो होइन कि उपनिषदमा भक्ति छँदै छैन भन्ने पनि होइन, ठाउँ ठाउँमा छ। जस्तो श्वेताश्वेतर उपनिषदमा पनि अलिकति पाइन्छ। अब राम उपनिषद, कृष्ण उपनिषद, सीतो उपनिषद, हरेकमा चाहिँ नि भक्ति कुराहरू पाइहाल्छ, भक्तिका कुराहरू पनि छ। तर खास गरी उपनिषद चाहिँ ज्ञानकाण्डको स्रोत हो। अब वेदमा यी सबै कुरा पाइन्छ, तर हामीले खासमा सोध्नुपर्ने कुरो चाहिँ के भने वेदमा के चाहिँ छैन भनेर सोध्नुपर्ने। भनाइको मतलब के भने वेदमा सबै चिज छ।
हजुर,
वेदमा राजनीति पनि छ, कूटनीति पनि छ, तपाईँको मुक्ति हुने कुरा पनि छ, कर्मकाण्डको कुरा पनि छ, निष्काम सकाम सबै। त वेदमा सबै कुरा छ। जस्तो अब राजनीति जस्तो यो लडाइँ सडाइँ गर्ने सम्बन्धी पनि छ, ज्योतिष पनि छ, सारा कुरा वेदमा छ। त्यस कारणले वेदको अत्यन्त ठुलो महत्त्व छ र अध्यात्म मार्ग अर्थात् मुक्तिको मार्गको लागि त वेद अत्यन्त महत्त्वपूर्ण भएको। वेदमा पनि खास गरी त्यो वेदको पार्ट उपनिषद त्यो अत्यन्त महत्त्वपूर्ण हुने नै भएको।
जस्तो यो आत्मा र परमात्माको सम्बन्धबारे उपनिषदले के भन्छ, मानिसले आफूलाई चिन्न किन आवश्यक छ जस्तो लाग्छ गुरु?
उपनिषदले यो जुन आत्मा र परमात्मा भनियो नि, वास्तवमा त्यो आत्मालाई नै परमात्मा भनेको हो, आत्मा र परमात्मा छुट्टै होइन है।
हजुर, हजुर,
त्यो एउटा मतलब विशेषण थपिदिया हो परमात्मा भनेर। जस्तो छान्दोग्य उपनिषदले के भन्छ भने तत्सत्यम सा आत्मा, त्यही साँचो हो जुन आत्मा हो भनेपछि त सत्य चिज त परमात्मा, त्यही नै आत्मा रहेछ। त्यो परमात्मा नै विशेषण लगाए मात्रै हो, आत्मा नै हो सत्य चिज होइन।
हजुर।
यो सारा संसार सत्यले नै चलाएको छ नि। सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन वायवो वान्ति सर्वे सत्य प्रतिष्ठितम। सत्येन धार्यते पृथ्वी, पृथ्वीलाई पनि सत्यले अडाएको छ, अर्थात् त्यही परम तत्त्व परमात्मा, आत्मा, ब्रह्म, जेसुकै भनौँ, ईश्वर होइन, नाम अनेक छन्, चैतन्य तत्त्व, सच्चित आनन्द स्वरूप, त्यो सत तत्त्वले सत्येन धार्यते पृथ्वी, पृथ्वीलाई धारण गरिरहेछ। सत्येन तपते रवि, सूर्य भगवान त्यही सत्यबाटै हामीलाई प्रकाश दिइरहनु भएको छ। सत्येन वायवो वान्ति, सत्यकै उसबाट यो oxygen, nitrogen, carbon dioxide, hydrogen, यो वायुहरू, ग्यासहरू फैलिएर सारा प्राणीको रक्षा गरिरहेछ। सर्वे सत्य प्रतिष्ठितम, सर्वत्र सत्य व्याप्त छ, अर्थात् सर्वत्र आत्मा व्याप्त छ। तत्सत्यम स आत्मा, आत्मा नै सत्य हो, त्यसकारण सर्वत्र आत्मा व्याप्त छ। अर्थात् आत्मा भनेको ब्रह्म, अयम आत्मा ब्रह्म वेदले भन्छ नि, अयम आत्मा ब्रह्म, आत्मा नै ब्रह्म हो। त्यस कारणले सर्वत्र आत्मा छ भन्नुको अर्थ सर्वत्र ब्रह्म छ भनेको हो।
जस्तो यो सनातन धर्ममा धर्म भनेको केवल पूजा संस्कार र मन्दिर जानु मात्र हो कि यसको व्यापक अर्थ पनि छ गुरु, यसमा चाहिँ के छ धारणा हजुरको?
यो बडा रमाइलो राम्रो राम्रो प्रसङ्ग ल्याउनु भयो। अब यो के छ भनेदेखि धर्म र अध्यात्म।
हजुर।
धर्म भनेको अब हामी बिहान उठेर नुहाई धुवाई पूजापाठ जप तप गर्छौँ नि, गायत्री मन्त्र, दीक्षा मन्त्र आदि जप सप आदि इत्यादि गर्छौँ, अनि पूजाहरू गर्छौँ, पाठहरू पनि गर्छौँ, स्तोत्र पाठहरू पनि गर्छौँ। यो धर्म भयो। अब धर्मबाट विकसित भएर जुन अध्यात्म जान्छ नि, अब यो अध्यात्म भनेको चाहिँ के भने तपाईँको म को हुँ, संसार के हो, म कहाँबाट आएको हुँ, कहाँ जाने हुँ, यो संसार के हो, यो संसार कहाँबाट आयो, किन आयो, कसरी आयो, के भयो, म किन आएँ यो संसारमा, यस्ता गहन विषयहरूलाई जुन खोजी गरिन्छ नि त्यसलाई अध्यात्म भनिन्छ। त त्यो अध्यात्म चाहिँ के हो भने यो चाहिँ ठ्याक्क यो सबै कुराको खोजी गरेर म को हुँ, के हुँ, आदि इत्यादि खोजी गर्दै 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 गएर आत्मज्ञान प्राप्त गरेर मुक्त हुनु हो। अब त्यो भनेको सत्यको खोजी। भगवान वशिष्ठले के भन्नुभयो भनेदेखि योग वासिष्ठमा कोहम कथमिहं दोष संसाराख्य समागत न्याय नेति परामर्शो विचार इति कथ्यते। हेर, म को हुँ, कहाँबाट आएको हुँ, कहाँ जाने हुँ, यो कुराको न्यायपूर्वक विचार विमर्श गरौँ। जगद्गुरु भगवान आदि शङ्कराचार्यले पनि भन्नुभयो, कस्त्वं कोहम कुत आयाति को मे जननी को मे तात, कसरी म यहाँ आएँ, म को हो, मेरो बाबुआमा को हो, कुता आयाति, कसरी आएँ, को मे जननी, मेरो आमाको बाउको। हामीलाई यो कुराहरू जानेर आफ्नो स्वरूप के रहेछ भन्ने जानेर त्यसबाट यो भवसागरबाट पार गर्नको निमित्त यो उपनिषद, गीता, ब्रह्मसूत्र र पुराणहरू पनि सबै कुरामा, सबैमा ठाउँ ठाउँमा, पुराणहरूमा पनि ठाउँ ठाउँमा पाइन्छ, राखिदिएको हो। यो अध्यात्म हो। अब एउटा प्रसङ्ग के छ भने यो जुन धर्म छ नि, हेर्नुहोस्, मुक्ति प्राप्त गर्नको निमित्त पाप त छोड्नै पर्छ, धर्म पनि छोड्नुपर्छ है। किनभने धर्मले पनि हामीलाई बाँध्छ, पापले त बाँध्ने नै भयो हैन। कतिपय पुराणमा त जस्तो गरुड पुराण, भागवत जस्तामा त नर्क जान्छ भन्ने पनि लेखिया छ। पापले त बाँध्ने नै भयो, तर धर्मले पनि बाँध्छ। तर त्यही धर्म निष्काम गर्यो भने फेरि यो अध्यात्मको पाटोमा गयो, सकाम भयो भने त त्यसले त बाँध्छ बाँध्छ, मुक्ति हुन दिँदैन। त्यसैले निष्कामपट्टि गयो भने हामी ज्ञानपट्टि पुगेर आत्मज्ञान प्राप्त गरेर मुक्त हुन सक्छौँ। नत्र भने त्यो धर्मले पनि हामीलाई बाँध्छ।
जस्तो यो जात, वर्ग र विभेदको विषयमा गीता र वैदिक दर्शनको वास्तविक दृष्टिकोण के हो, आजको समाजमा यसको व्याख्या कसरी गर्नुपर्छ त गुरु?
अब यो अलिकति विषय चाहिँ अप्ठ्यारै छ, तर अब कस्तो छ भन्नुहुन्छ भने नि, अब हेर्नुहोस् है।
हजुर।
अब जात भन्ने कुरो मैले चाहिँ हुन त अब सबै वेद जानेको छु भन्ने त कुरो आएन, हामीले पनि जानेको छैन है, कति कुरो त जाने पनि बिर्स्यो होला।
हजुर।
तर वेदमा मैले चाहिँ जातको कुरो खासै भेटेको छैन। ब्राह्मणस्य मुखमा आश्रित बाबु राजनिकृत भनेर यो शिरबाट ब्राह्मण अनि त्यो के अरे उसबाट क्षेत्री, जाङबाट वैश्य अनि पाउबाट शूद्र भने चाहिँ छ। तर यो जात छुट्याएको मैले चाहिँ वेदमा देखाएको छैन।
हाम्रो शास्त्रमा जात छुटाएको छैन।
मन शास्त्रमा नभनौँ, अब पहिला वेदमा भनौँ न, भन्दैछु।
हजुर।
वेदमा चाहिँ छुट्याएको मैले चाहिँ देखाएको छैन अहिलेसम्म। हुन त अब सबै वेद जाने भन्न त म भन्दिनँ, त्यसो भन्न पनि मिल्दैन, जानेर कहिले जानिसक्ने, तर मैले चाहिँ देखाएको छैन। अब रह्यो कुरो गीतामा भगवान् श्रीकृष्णले 4 अध्यायमा बताउनु भयो, चातुर्वण्यमया सृष्टं गुणकर्म विभागश तस्य कर्तारमव्ययं विद्यकर्तारमव्ययम्। हेर अर्जुन, उनीहरूकै गुण र कर्मका आधारमा मैले 4 वर्ण सृष्टि गरेँ। उनीहरूकै गुण र कर्मको आधारमा 4 वर्ण सृष्टि गरेँ भनेपछि मैले भेद गरेर गरे होइन है भन्ने कुरा गर्नुभयो होइन। अब एउटा कुरा के देखिन्छ भने तपाईँहरूलाई पनि थाहा होला, विश्वामित्र क्षेत्री थिए, तपस्या गरेर ब्राह्मण भए है।
हजुर।
यो गीता उपनिषदको कुरो होइन है, फेरि यो पुराणको कुरो है।
हजुर।
भगवान मौद्गल्य, महर्षि मौद्गल्य क्षेत्री हुनुहुन्थ्यो, उहाँ पनि तपस्या गरेर ब्राह्मण हुनुभयो। भागवतमै प्रसङ्ग आउँछ। अब सपाकी गर्भसम्भूत पिता व्यासस्य पार्थिव तपसा ब्राह्मणो जात संस्कारस्तेन कारणम, भविष्य पुराण। भविष्य पुराणमा के भन्यो भने व्यासका पिता पराशर ऋषि, तपाईँहरूले कति सुन्नुभयो पनि होला। व्यासका पिता पराशर ऋषि चाण्डाल योनिमा जन्म लिएका थिए, तपस्या गरेर ब्राह्मण भए। स्थाने मतङ्गो ब्राह्मण्य मलभजु भरतर्षभ चाण्डाल योनौ जातौ हि कथम ब्राह्मण्यमाप्तवान्। महाभारत अनुशासन पर्व। महामुनि मतङ्ग ऋषि उनी पनि चाण्डाल योनिमा जन्म लिएका थिए, तपस्या गरेर उनी पनि ब्राह्मण भए भनेर महाभारतमा बतायो। सदाचारेण देवत्वं ऋषित्वं च तथैव च प्राप्नुवन्ति कुयोनित्वं मनुष्याः द्विपर्यपि। सत आचारबाट देवता पनि हुनसक्छ, ऋषि पनि हुनसक्छ, असत आचारबाट पतित पनि हुनसक्छ भनेर पनि संवर्त स्मृतिमा बताइयो। त्यसकारण जुनसुकै जात भए पनि तपस्या गरेर ब्राह्मण जो पनि हुन सक्ने रहेछ, जो पनि हुन सक्ने रहेछ भन्ने यसबाट देखियो। तर मैले चाहिँ वेद, अन्त वेदमा, उपनिषदमा, गीतामा त अघि मैले भनिहालेँ, चाहिँ अरू देखिया छैन। अब गीतामा चाहिँ नि ब्राह्मणको गुण, क्षत्रिय गुण, वैश्य गुण भनेर एक ठाउँमा देखाएको छ। जस्तो हो समौदमस्तप शौचम क्षान्तिरार्जवमेव च ज्ञानम विज्ञानमास्तिक्यम ब्रह्मकर्म स्वभावजम भनेर ब्राह्मणको गुण बताउनु भयो भगवान कृष्णले। सम दम शौचम शुद्धता, क्षमाशील, त यस्ता गुणहरू भएका ब्राह्मण हुनुलाई यस्ता गुणहरू भएको हुनुपर्छ भनेर पनि भगवान कृष्णले बताउनु भयो। त्यसैले यो जातको कुरो अब यसरी हेर्दाखेरि पुराणहरूमा हेर्दाखेरि पनि जातको कुरो पछि पुराणहरू बनेपछि आएको हो कि अझ त्योभन्दा पनि पछाडि मान्छेले ठुलो सानो भनेर विभेद गर्दै गएको हो कि, त्यसै किटेर भन्न त सकिँदैन, हो कि भन्ने शङ्का चाहिँ
अनुमान, हजुरले अनुमान हो।
अनुमान चाहिँ लगाउन सकिन्छ।
जस्तो यो अहिलेको मानिसहरूले गीता, वेद र उपनिषद पढ्नुपर्छ भनेर तपाईँले भन्नुपर्दा उनीहरूले कहाँबाट सुरु गर्ने र पहिलो कदम के चाल्ने त गुरु, कुन चाहिँ पढ्दाखेरि उपयुक्त हुन्छ?
अब यस्तो छ कि पहिला सुरु गर्ने त सबभन्दा सजिलो हामी मनुष्यको लागि भनेर भगवान कृष्ण र अर्जुन मिलेर गुरु शिष्य बनेर मिलेर हामीलाई उहाँहरूले गीता बताउनु भयो हाम्रै सजिलोको लागि है।
हजुर हजुर
त सबभन्दा पहिला त मैले गीता नै पढ्नुपर्ने जस्तो लाग्छ, किनभने यदि गीतालाई मात्र राम्रोसित मनन गरेर, अध्ययन गरेर मनन गरेर हामीले त्यसलाई जीवनमा मतलब लगाउन सक्यौँ भने गीताले मात्र पनि हामी पार हुन सक्छौँ, मुक्तिसम्म हामी जान सक्छौँ।
हजुर।
त्यसैले गीताबाटै सुरु गर्दा ठिक होला जस्तो मलाई लाग्छ। तर यसमा एउटा कुरा छ, अब यो भन्दा फेरि कतिलाई अप्ठ्यारो होला है। भगवान कृष्णले के भन्नुभयो भने नै ज्ञानेन सदृशं पवित्रमेह विद्यते तत्स्वयं योग संसिद्ध कालेनात्मनि विन्दति। हेर अर्जुन, ज्ञान जस्तो पवित्र चिज केही पनि छैन। ज्ञाने कालेनात्मनि पनि धेरै कालको उसले मात्रै बल्ल बल्ल यो ज्ञान प्राप्त हुन्छ। त यो ज्ञान प्राप्त गरेपछि मुक्ति हुन्छ। ज्ञान प्राप्त गर्नको निमित्त तिमी सद्गुरु कहाँ जाऊ। भगवान कृष्णले यो किटेर भन्नुभयो। भगवान कृष्णले गीतामा के भन्नुभयो भने तिमी सद्गुरु कहाँ जाऊ, सद्गुरु कहाँ गएर प्रणाम गर, उहाँमा समर्पित हौ र उहाँबाट, त्यो दयालु गुरुबाट तिमीले त्यो ज्ञान प्राप्त गरेर दुःखबाट पार हुन्छौ। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन। त्यो तत्त्वदर्शी महात्मा कहाँ जाऊ।
यो कुरो भगवान महर्षि श्वेताश्वतरले पनि श्वेताश्वतरोपनिषदमा बताउँदै भन्नुभयो, यस्य देवे परा भक्तिर् यथा देवे तथा गुरौ तस्यैते कथिता यर्था प्रकाशन्ते महात्मन प्रकाशन्ते महात्मन। हेर, जसले ईश्वर र गुरुमा भेद नगरिकन उपासना गर्छ त्यसलाई यो आत्मज्ञान प्राप्त हुन्छ। यो आत्मज्ञान सुनाउने पनि त्यसैलाई हो। त्यसकारणले शास्त्रले गुरुको महत्त्व देखायो।
हजुर।
अब कसैले माने पनि नमाने पनि है, हुन त कतिले त कहाँ गुरु कहाँ खोज्न जाने कि आदि इत्यादि कुरा आउला फेरि होइन, तर शास्त्रले त यही बतायो र हो पनि।
हजुर।
किनभने अब तपाईँ हामीलाई यो क्यामेरा चलाउन सिकाउनु पनि त पहिला त गुरु चाहियो नि, यो कसरी चलाउने भने त थाहा हुँदैन नि होइन।
एकदम। हजुर।
त्यो सिकाउने मान्छे गुरु, सिकाउने मान्छे यसरी गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस् भनेर सिकाएपछि हामी जान्छौँ। त्यो फुटबल खेल्न सिकाउने पनि गुरु होइन, हार्मोनियम बजाउन पनि त जानिँदैन, त्यो सिकाउने मान्छे चाहियो नि।
हजुर। एकदम।
त्यही सिकाउने मान्छे नै चाहियो भएर स्कुल कलेज सारा खुलेको होइन, नत्र त घरैमा खुरुखुरु जे गर्नु मन लाग्छ भइहाल्थ्यो नि, कहीँ जानै पर्दैन थियो होइन।
एकदम। हजुर।
त्यस कारणले गुरु अनिवार्य रहेछ। त्यही भएर यो भौतिक दुनियाँमा पनि त स्कुल कलेज सारा आएको नि, युनिभर्सिटी। त्यस कारणले गुरुको आवश्यकता छ। तर यसमा एउटा कुरा भनौँ, अब के छ भने हाम्रो जीवन त धेरै जन्म जन्मान्तरदेखि आएको छ नि होइन। त्यो धेरै जन्म जन्मान्तरदेखि आएको क्रममा पूर्वजन्ममा हाम्रो गुरु थियो,
एकदम।
तर हामी चाहिँ मुक्त हुन नपाइकन, मुक्त हुन नसकेर हामीले अर्को जन्म लियौँ। पूर्वजन्ममा हाम्रो गुरु हुनुहुन्थ्यो होइन। त्यस्तो थियो भने अहिले गुरु नभए पनि हुन्छ। जस्तो शास्त्रमा यसको उदाहरण आउँछ, महात्मा प्रहलादको उहाँ गर्भैदेखि नारायण नारायण भन्न थाल्नुभयो भन्ने शास्त्रमा आउँछ नि, भागवतमा है।
हजुर।
त त्यो उहाँले त्यो नारायण नारायण भन्ने कहाँबाट आयो भने त पूर्वजन्मको संस्कारले आयो होइन। त्यस्तै पूर्वजन्ममा गुरु हुनुहुन्थ्यो, अब आएपछि फेरि नारद गुरु हुनुभयो।
हजुर।
अब पूर्वजन्म भावनाले नभए पनि हुन्थ्यो। त्यस्तै जडभरतको पूर्वजन्ममा गुरु हुन्थ्यो होइन। अहिले जडभरत हुनासाथ उहाँ ज्ञानी हुनुभयो, ज्ञानी हुनुहुन्छ। त्यो कसरी थाहा हुन्छ भने त कोही कोही मात्रै हुन्छन् त्यस्तो, कोही कोही जन्मदैदेखि भक्तिमा लागेका हुन्छन् क्या, त्यो पूर्वजन्ममा भक्ति सिकाएको हुन्छ है। कोही कोही जन्मदैदेखि अलि ठुलो भएपछि गुरुसुरु केही बनाएको छैन, शास्त्र पनि हेरेको छैन, त्यतातिर लागेका हुन्छन्। त्यो कोही कोही कहीँ कहीँ भेटिन्छ यस्तो त यो, तर धेरै जसो हुँदैन, कोही कोही भेटिन्छ। यसमा यो प्रसङ्ग छ।
अब हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा आम मानिसलाई हजुरको केही छुटेको छ भने र केही भन्नुपर्ने छ भने बताइदिनुहोस् न।
अब एउटा दुईवटा कुरो बताउँछु म, मलाई जसले जति स्वीकार गरे पनि दुईवटा कुरो चाहिँ बताउँछु। एउटा कुरो चाहिँ के भने यो गीता छ नि, गीता,
हजुर।
यो गीता स्कुलदेखि पढाउनु पर्छ। यो गीता नपढाइ हुँदैन। मैले त्यो अर्को इन्टरभ्यूमा पनि कुरो बताएको छु। गीता स्कुलदेखि पढाउनु पर्छ, किनभने गीता हरेक मानिसले जान्न पर्ने चिज हो। मैले सुनेको छु पाश्चात्य कन्ट्रीहरूमा पनि गीता पढाइन्छ अरे भन्ने मैले सुनेको छु। रुसमा पनि पढाइन्छ अरे, अमेरिका बेलायत कहीँ कहीँ कता कता पढाइन्छ अरे भन्ने सुनेको छु।
हजुर।
झन् हाम्रो त यो त वैदिक सनातन धर्मको उद्गम स्थल हो यो। भगवान वेदव्यास जन्मेको ठाउँ हो यो, भगवान वाल्मीकि जन्मेको ठाउँ हो, सीता माताको देश हो यो, हैन, जनक, महात्मा जनकको देश हो। त्यसकारण यहाँ त झन् गीता नपढाइ नहुने, बहुसङ्ख्यक हामी वैदिक सनातन धर्मावलम्बी हिन्दूहरू छौँ। एउटा कुरा त्यो। र अर्को कुरो चाहिँ के भने मैले जुन भक्तिको कुरा गरेँ नि,
हजुर,
भक्तिको प्रसङ्गमा के भनेको छ भने, हुन त वेदमा गीता उपनिषदमा त मैले भेटेको छैन, पुराणहरूमा के प्रसङ्ग आउँछ भने जस्तो श्रीकृष्ण प्रकृतौ सूर्ये गणेशे शङ्करे तथा यो भेद बुद्धिम कुरुते ब्रह्म हत्याम लभेत ध्रुवम, ब्रह्मवैवर्त पुराण। भगवान श्रीकृष्णमा, भगवती मातामा, सूर्य भगवानमा र शङ्कर भगवानमा, गणेश भगवानमा जसले अलिकति पनि भेद गर्दछ भने त्यसलाई ब्रह्म हत्या लाग्छ। मैले भने होइन, यो शास्त्रले भन्छ। एउटा कुरो यो। अर्को कुरो, त्यसैले हामी वेदले, उपनिषदले, गीताले, ब्रह्मसूत्रले, योग वासिष्ठले, अष्टावक्र गीताले, राम गीताले, अवधूत गीताले, भागवतले, शिवपुराणले, देवी भागवतले के भन्यो त्यो अनुसार हामी जाउँ। त्यसदेखि बाहेकका आफूले आफैले बनाएका, मान्छेले अहिले पछि बनाएका त्यस्ता शास्त्रहरू पनि छन् भन्ने सुन्नमा आएको छ, हैन?
हजुर।
अथवा भइरहेकै शास्त्रहरूलाई पनि त्यसको अपव्याख्या गरेर निकालिएका जति पनि ग्रन्थहरू छन् त्यसमा हामी लाग्नु हुँदैन। अर्को कुरो के भने कोही आत्मज्ञानको लाइनपट्टि ज्ञान मार्गबाट गएका हुन्छन्, कोही कर्म मार्गबाट गएका हुन्छन्। कर्ममा पनि कोही सकामतिर लाग्छन्, भौतिक सुख सुविधा स्वर्ग आदि इत्यादिको लागि कोही सकामतिर लागेका हुन्छन्, कोही भक्ति मार्गतिर लागेका हुन्छन्, कोही योग मार्ग, त्यो पनि कर्म नै हो, मार्गतिर लागेका हुन्छन्। जुनसुकै मार्ग लागे पनि शास्त्रमा उल्लेख भएको मार्गबाट लाग्नुपर्छ र शास्त्रमा भएको एउटा मार्गबाट लागेका मान्छेलाई अर्को मान्छेले विरोध गर्नु हुँदैन। पुग्ने अन्तिम स्थान भनेको मुक्ति नै हो र त्यो मुक्ति ज्ञानबाटै प्राप्त हुन्छ, आत्मज्ञानबाट, अरू केहीबाट हुँदैन। ऋते ज्ञानान्न मुक्ति जाबालोपनिषद, ज्ञान नभए मुक्ति हुँदैन। ज्ञानादेव तु कैवल्यम कैवल्योपनिषद, ज्ञान नभए कैवल्य मुक्ति हुँदैन। तमेव विदित्या अति मृत्युमेति नान्यपन्था विद्यते अनाय श्वेताश्वतरोपनिषद, ज्ञान नभए मुक्ति हुँदैन। तर चित्त शुद्ध गरेर जुनसुकै मार्गबाट गएर पनि चित्त शुद्ध गरेर आत्मज्ञान प्राप्त गरेर मुक्त हुन सकिन्छ। यो कुरो अन्तिममा भगवान श्रीकृष्णले गीताको 13 अध्यायमा बताएको कुरा म एउटा बताउँछु। ध्यानेनात्मनि पश्यन्ति केचिदात्मनमात्मना अन्ये साङ्ख्येन योगेन कर्मयोगेन चापरे। र अर्जुन, ध्यानबाट पनि आत्माको दर्शन हुन्छ, अर्थात् आत्मज्ञान हुन्छ। साङ्ख्यबाट अर्थात् आत्मचिन्तन गर्दै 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 गएर पनि त्यसबाट पनि आत्मज्ञान हुन्छ, आत्माको दर्शन हुन्छ। कर्मयोगेन चापरे, निष्काम कर्म, निष्काम कर्म अगाडि नै भगवान कृष्णले भन्नुभएको छ। निष्काम कर्म गर्दै गर्दै गएर पनि त्यसबाट चित्त शुद्ध हुन्छ, चित्त शुद्ध भएर आत्मज्ञान प्राप्त हुन्छ। फेरि अगाडि अगाडि भन्नुभयो भक्तिबाट अर्थात् उपासनाबाट पनि चित्त शुद्ध भएर आत्मज्ञान प्राप्त गर्न सकिन्छ। अब त्यो भक्ति प्रसङ्ग एउटा सानो भनिहालौँ, भक्तिबाट हुन्छ भन्ने कुरोमा भगवान श्रीकृष्णले 9 अध्यायमा अर्जुनलाई भन्नुभयो, अपिचेत सुदुराचारो भजते मामनन्यभाक् साधुरेव समन्तव्य सम्यक व्यवसितो हि स क्षिप्रं भवति धर्मात्मा शश्वथन्तिं निगच्छति।
कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। र अर्जुन अत्यन्त दुराचारी छौ भने पनि, छ भने पनि त्यो अब मेरो भक्तितिर लाग्यो नि, बुद्धि सप्र्यो, बुद्धि सप्रेर मेरो भक्तितिर लाग्यो भने नि हेर अर्जुन, म त्यसलाई गिर्न दिने छैन। न मे भक्त प्रणश्यति, म त्यसलाई गिर्न दिने छैन, माथि नै उठाउँछु, माथि नै उठाउँछु भने मुक्तसम्म गराउँछु भने अथवा नि। त्यस कारणले हामीले आत्तिनु पर्दैन। अब हामीले मनुष्य जीवन पाछौँ, दुर्लभ मनुष्य जीवनमा हामीले आफ्नै लागि, हामी आफ्नै लागि गरे, आफ्नै लागि दुःख छुटाउन, आफ्नै दुःख छुटाउनको लागि, जन्म मृत्युको चक्कर छुटाउनको लागि, 84 लाख योनिको चक्कर छुटाउनको लागि यी योग, भक्ति, ज्ञान, निष्काम कर्म आदि इत्यादि सके सबै, नसके केही न केही गर्दै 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 गएर चित्त शुद्ध गर्दै गएर गर्दै गएर आत्मज्ञान प्राप्त गरेर मुक्त प्राप्त हुनुमा हाम्रो कल्याण छ।
धन्यवाद छ जुन हाम्रो मिडियामा आएर जुन यो कर्म ज्ञान, भक्ति ज्ञान, ज्ञान काम लगायतका सम्पूर्ण गीता, उपनिषद, वेदको विषयमा आम जनताले बुझ्ने गरी बताइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ गुरु।
यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद। आज हामीसँग सामाजिक अभियन्ता तथा धार्मिक अभियन्ता श्री बलराम तिमल्सिना गुरुसँग आजको जुन विषयवस्तु, जुन कर्मयोग, भक्तियोग लगायतका विषयवस्तुमा र गीता, उपनिषद, वेदको विषयमा छलफल गरेर गरिसकेका छौँ। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै तपाईँहरूको माझबाट आज फेरि पनि बिदा हुनेछु। हस्त धन्यवाद।